फ्रेन्डशिप युवा क्लब भिमाद नगरपालिका वडा नम्बर ६ मालेबगरद्वारा आयोजित खुला जुनियर पुरुष भलिबल प्रतियोगिता आजदेखि सुरु भएको छ। चैत्र ५ गतेदेखि १० गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगिताको उद्घाटन नेपाली कांग्रेस भिमाद नगर कार्यसमितिका सभापति अरविन श्रेष्ठले एक कार्यक्रमका बीच गरेका हुन्। उद्घाटन गर्दै श्रेष्ठले मालेबगरमा लामो समयपछि खेलकुद गतिविधि सञ्चालन हुनु सकारात्मक र सुखद पक्ष भएको बताएका थिए। उनले करिब एक दशकअघि यस क्षेत्रमा विभिन्न कार्यक्रमहरू नियमित रूपमा हुने गरे पनि पछिल्लो समय निरन्तरता नपाउनु दुःखद रहेको उल्लेख गर्दै पुनः यस्ता गतिविधिहरू सुरु हुनु खुशीको विषय भएको बताए। यस्तै कार्यक्रमलाई युवा क्लब भिमादका उपाध्यक्ष ईश्वर न्यौपाने, क्लबका सचिव सुनिल श्रेष्ठ, सदस्य गोविन्द मल्ल साथै नवनिर्मित आमा समूह मालेबगरकी अध्यक्ष सुजन राना लगायतका वक्ताहरूले सम्बोधन गर्दै खेलकुदले युवाहरूलाई अनुशासित, ऊर्जाशील र सकारात्मक मार्गतर्फ प्रेरित गर्ने बताउँदै यस्ता प्रतियोगिताले स्थानीय प्रतिभाको पहिचान र विकासमा टेवा पुग्नुका साथै समुदायमा एकता र सहकार्य समेत मजबुत बनाउने धारणा व्यक्त गरेका छन्। क्लबका अध्यक्ष गोविन्द श्रेष्ठले प्रतियोगिता चैत्र १० गतेसम्म सञ्चालन हुने जानकारी दिँदै भिमाद आसपासका सम्पूर्ण खेलाडीहरूलाई सहभागी हुन आग्रह गरे। खेलकुद संयोजक उज्ज्वल राणाका अनुसार प्रतियोगिताको प्रथम, द्वितीय र तृतीय पुरस्कार क्रमशः ३०,०००, २०,००० र १०,००० रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्रको व्यवस्था गरिएको छ। साथै प्रतियोगितामा सहभागी टिमहरूले सिनियर टिमका फर्स्ट र सेकेन्ड स्पाइकर मध्ये एकजना मात्र समावेश गर्न पाउने व्यवस्था गरिएको पनि उनले बताए। उद्घाटन खेलमा म्याग्दे गाउँपालिका वडा नम्बर ५ छाङपाटनलाई भिमाद नगरपालिका वडा नम्बर ९ले २-०को सोझो सेटमा पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेको छ। त्यसैगरी अर्चलकोट र भोरकोट बीच भएको दोस्रो खेलमा अर्चलकोटले २-१ सेटमा भोरकोटलाई पराजित गर्दै अर्को चरणमा स्थान सुरक्षित गरेको आयोजकले जनाएको छ।